गाइज, पोखरा आइपुग्यौँ है। पोखराको म र विजयलाई कुर्दैछु। यो ठाउँ चाहिँ अति राम्रो कि, आमा भ्यू। अगाडि इन्ट्रान्स चाहिँ यस्तो राम्रो कि हरियाली, मलाई नेचर चाहिँ साह्रै मन पऱ्यो कि। अनि त्यहाँ चाहिँ के बन्दैछ सोध्नुपर्ने छ। स्विमिङ पुल छ, स्पा रहेछ है, सबै फेसिलिटिजहरू अन पोइन्ट छ है। अनि यहाँ बाथरुम सबै सफा, भेरी भेरी नाइस। अनि बाहिर फ्लोरहरू पनि झकास झकास। यो मेरो मिल्ने साथी विजय। हामी आज एबिसीको लागि यस्तो तयारी गर्दैछौँ। यो चाहिँ सामानहरू चेक गर्दैछौँ। के भन्न मन लाग्छ 2021को एबिसी ट्रेकिङको सुरुवात के भन्न विजय?
के भन्नु, त्यही अब जान लाग्छौँ, त्यही हो।
हो।
सब जाने भनेर बुट पनि पलिस गरेर आएको।
आइ खै जुत्ताहरूले पनि त, ओहो my God my. हाम्रो ट्रेकको एसेन्सियल्सहरू चाहिँ यो है, यो होइन सलिमलाई थाहा छ, यो सलिम अनि प्रसन्नलाई थाहा छ।
यहाँबाट गाडी जाँदो रहेछ है।
यो चाहिँ नयाँ पुल पऱ्यो। यो चाहिँ हाम्रो यात्रा सुरु। यहाँबाट गान्द्रुक जाने, तर गाडी पनि गान्द्रुकसम्म जाने रहेछ, तर हामी हिँडेको। विजय सर, यसो हेरेर खिचिदिनु न यहाँ यसरी।
हजुर, तपाईँ पनि खिचिदिने गर्नु पर्दैन हिरोहरूको।
ल राम्रोसँग राख्नु है।
ल काले
माथि जान्छ होला जस्तो छ है। अब हामी हिँड्छौँ, आयो भने आयो, जाने भने जाने।
सब।
हामी अहिले किलु भन्ने ठाउँमा आइपुग्यौँ। गाडी यहाँसम्म आउने रहेछ, तर हामी हिँड्नलाई आएको। अनि के बेसी पैसा गर्ने बजेट है त्यो कुरा नि। बाटो सजिलो छैन, त्यसैले यता आउनुभन्दा अगाडि पहिले नै खुट्टाको वकिङ रनिङ गरेर आयो भने अलि राम्रो प्रिपेरेसन हुन्छ। तर त्यो गऱ्यो भने सजिलो हुन्छ। बाटो यस्तै छ है, यस्तो छ, घरहरू राम्रो राम्रो, ओल्ड स्कुल। हामी उहाँ तल खोलाबाट सुरु गरेको, अहिले हल्का माथि आएको छ।
Is this the trek?
गर्मी पो भयो। के भन्दै थियो?
Is this the trek?
Trek भनेको यस्तै रहेछ है। फोन चाहिँ एयरप्लेन मोडमा, सिग्नल पनि छैन। यसो हिँड्नेलाई टिरेक भन्ने रहेछ। टिरेक लट्ठी देखाउनु त टिरेक
ल ट्रेक पनि
यस्तै छ। के ढाँट्नु है, गाह्रै छ है, उकालो उकालो छ। ढाँटे अब लाउरे हो, यति नै गरेन भनेर त्यो ढाँटेको हो।
यति नै गरेन भने हेर
गाह्रो छ, तर यस्तै गाह्रै गाह्रै हुनलाई आएको होइन। यो भन्थ्यो त अघि नै भन्थिस् नि,
सजिलो हुनलाई चाहिँ अनि कि त एसी लाएर पब्जी खेलेर बस्नु परेन, पब्जीमा दौडिनु पऱ्यो।
कोठामा एसी लाएर। तर यस्तै गाह्रो खोज्न आएको। अब सजिलो धेरै कुरा सजिलो भयो जिन्दगीमा, गाह्रै खोज्न आएको। ल त गाइज, यति भन्दै म यात्रा सुरु गर्छु। नोमडहरूको यात्रा, लोकल नोमडहरूको।
यहाँ पानी भरियो, नरेश चाउचाउ बनाउँदैछ
बिहान ब्रेकफास्ट मिस भएको थियो।
नखाएको हुनाले।
अनि हामी आज पनि यहाँ यो बाटो मान्छेहरू स्किप गर्ने रहेछ कि, तर बाटो चाहिँ गाह्रो छ, तर राम्रो मान्छेहरू चाहिँ गान्द्रुकसम्म गाडी जाने रहेछ। त्यसैले हामी चाहिँ पक्का त्यो अर्ग्यानिक वे गएको कि यहाँको गाउँहरू मान्छेहरू कस्तो छ के छ भनेर आएको। अनि अहिले चाहिँ क्विक के
अब पानी चाहिँ यहाँ भरियो दिदीकोमा। अब चाउचाउ पकाउन पानी भरियो, के छ राम्रै हुनेछ।
चाउचाउ अलि बजेटमा भएर अलिकति पैसा सकेसम्म पैसा सकियो। मैले यो गर्नु लागेन नि, ग्यासै नबालेको, ग्यासै नहालिकन बाल्न लाग्यो। किन बल्दैन भनेको त यसो थाहा थकितमा कि।
यस्तो थकितमा अलिकति माइन्डले काम गर्दैन।
त्यही अहिले चाहिँ हामी त्यो क्विक चाउचाउ नुन, पसिना अलिअलि आएछ, अलिअलि पनि बेसी नै आएछ, अलिक गाह्रो रहेछ रुट। अनि अहिले चाहिँ क्विक ग्यास जोडेर चाउचाउ खाएर एकछिन 20 मिनट जति रेस्ट गरौँ। अनि गान्तोक 1 घन्टा होइन, मेरो गान्तोक 1 घन्टा। अनि त्यहाँ चाहिँ हामी पक्का खाना त्यहाँ खान्छौँ। त्यसपछि फेरि खास पनि हामी त्यहाँ बस्ने भनेको थियो, तर अलिक बेसी सकिन्छ हाम्रो खुट्टा अलिकति गर्छ, अलिक माथि नै जान्छौँ। अनि भोलि चाहिँ हाम्रो गोल चाहिँ भोलि अन्नपूर्ण बेस क्याम्प गएर उता बच्चाले देखाउँदा मेरो कुरा सुनेर जुम इन गर्दैन। नानु खाना खायो? मिठी खाना आऊ, चक्लेट खाना, चक्लेट खाने आऊ, म चक्लेट ल्याएको छु, आऊ चक्लेट लिन आऊ छिटो।
आऊ आऊ।
आऊ चक्लेट लिन, नानुलाई चक्लेट दिनु पऱ्यो।
हाम्रो तातिन लाग्यो खाजा भनौँ न, ब्रेकफास्ट।
आऊ चक्लेट लिन छिटो बिस्तारै। पानीको सट्टामा चक्लेट पहिला गाउँमा हुन्थ्यो नि त्यो टमाटरसँग सब्जी, बाटो टमाटरसँग उयो अहिले भ्याल्यु नै, अहिले पैसाको खासै भ्याल्यु छैन है यहाँ, पानी हो तर यहाँ दिने रहेछ, एकदम हेल्पफुल रहेछ मान्छे।
बाटर सिस्टम, त्यो barter system, barter.
पानीको समस्या। ल चक्लेट thank you भन, thank you भन। ल तिमीलाई है खोलेर खाइ, म खोलिदिन्छु।
She doesn't speak, I think. बोली फुटेको छैन।
बोल्दैन ल खाऊ है। ल
Bye bye, see you, bye bye, bye bye गर
बाई भन,
ल।
बाई बाई काली नानी, काली दाइले बाई भन। ल हामी जान अब 1 घन्टा लाग्छ गान्द्रुक। यस गान्द्रुक 1 आवर। ल अलबिदा Ghandruk.
Bye bye, bye bye.
Hello guys, हामी चाहिँ गान्द्रुक जान लागेको। अहिले चाहिँ हामी उता माथि बाटोमा गाडी हिँड्ने बाटो हो त्यो पुगिसकेको थियौँ, तर हाम्रो विजय सरले चाहिँ हामी बेला बेलामा आउने हो, राम्रै बाटो, गाह्रै बाटो जाउँ तर लामै Shortcut त हो, तर उकालो चढ्नुपर्छ।
Shortcut.
तर झुलुङ्गे हुँदै जाउँ, मेबी एक्सपिरियन्स होइन, जो लाइफ is experience भने जस्तै।
ल
ए झुलुङ्गे जति झुलुङ्गे पुल बनाएको रहेछ, फलामको छ। मान्छे दुईजना मोटो छ, म 85, मेरो साथी 75। हान्छ कि नै?
Okay guys,
Welcome to beautiful village Ghandruk.
TMC Ghandruk
Kaleshwar भयो। अब त्यो गाडी चाहिँ रोड अलिक तलबाटसम्म जाने रहेछ, तर हामी भोलि हिँडेको। अनि यहाँबाट चाहिँ हिँड्ने
इन्फर्मेसन बोर्ड यहाँ रहेछ।
इन्भेस्टिगेसन रोडहरू यहाँ रहेछ, होटेलहरू नामहरू यही हो। हामी चाहिँ यो बाटो गएको जस्तो लाग्यो है, हामी होला जस्तो लाग्यो, म रङ पनि हुनसक्छ।
त्यसको लागि माफ पाम।
यसरी गएर हामी सी उल्टो सी यसरी गएर फेरि फर्किने हो, त्यही हो।
गान्द्रुक।
सर सुरु हो। ए मुढा हेर्नु, मुढा रहेछ
यस नलजा न, कति लजाएको that's not मुडा।
हेर्नु न, पक्का सुकाएर।
के भन्छ के
यो चाहिँ यो घान्द्रुक भन्ने पक्का लजहरू पक्का यो गाडी यहीँसम्म आउने रहेछ।
भिलेज।
तर त्यही हो, कति भनिराख्नु होइन, बजेट छैन।
तल तल बस पार्क थियो।
तर यही हो, यो चाहिँ लाइक खाना खाने अनि होटेलहरू, लजहरू यहाँ सबसे यो अन्नपूर्ण बेस क्याम्पको यो सबसे धेरै होटेल भएको ठाउँ मैले रिसर्च गर्दाखेरि यो रहेछ। यही हो बाटो यस्तै छ, राम्रो छ पक्का गर्ने बाटो, होटेलहरू राम्रो राम्रो, एकदम पैसावालै रहेछ होटेलवालाहरू। त्यति हो। ल ल
खाजा घरमा आइएछ हामी। यहाँ खाजा बिहानको खाना खाऊँ। अनि यस्तो छ यहाँको तमु होमस्टे। खाना खानलाई पुगेको, बनाउँदै हुन्छ भित्र आमाले भित्रमा। अनि यहाँ चाहिँ साथी घाम ताप्दै
ज्वरो हिँड्यो यार। हामी हिँडेको 7 बजे होइन, 6 होइन 8 बजे भनौँ न, 8 बजे हिँड्यो, कन्टिन्यू हिँड्यो, बिचमा चाउचाउ खाएको थियौँ।
बोइल
अनि अहिले चाहिँ भोक लागेर यहाँ खाना होमस्टे रहेछ। अहिले चाहिँ मान्छेहरू बाहिरबाट नआएको रहेछ है। अनि खाली गरेको। अनि यहाँ चाहिँ खाना चाहिँ पहिल्यै लजहरूले बुक गरेर भन्ने रहेछ, त्यसैले फ्रेस खाना बासी नदिने रहेछ। अनि आएर बनाउन भनौँ न आधीदेखि 1 घन्टा जति, 45 मिनट्सदेखि 1 घन्टा लाग्ने रहेछ।
45 मिनट्स।
अनि मासु चाहिँ के गर्ने भने चाहिँ यहीँको लोकल कुखुरा भन्ने, छान्ने, तिर्ने, काट्ने, खाने त्यस्तो रहेछ। त्यसैले अहिले चाहिँ अलिक ढिलो हुन्छ, मासु चाहिँ अहिले थोरै खाऊँ भनेर विचार हो। हाम्रो विजय साथी चाहिँ अलिकति मुख बिगार्दैछ।
मासु नखाम।
ठिकै छ, अब यस्तो हो, खाना खाएर यस्तो गर्ने हो, मजाले काम राम्रो छ। देखाइदिनु विजय सर मजा। तर मलाई यहाँ यो ठाउँ आएको चाहिँ यो यस्तो घरहरू मन परेर, लजहरू एकदम राम्रो रहेछ। मलाई चाहिँ यो लजको राम्रो लागेर आएको।
मकैहरू झुन्डा छ त्यहाँ माथि।
पक्का अर्ग्यानिक।
यहाँ चाहिँ मुढा पनि त्यस्तो टेबल होइन यस्तो।
अहिले चाहिँ नयाँ नयाँहरू बन्दै रहेछ।
यहाँ गुन्द्रुक सुकाएको छ यहाँ फेरि। ल अरू के भन्नु छ?
अब खाना खाएपछि हेलो गाइज, यसो जुत्ता भएर खुट्टा चोकेको आउँदाखेरि एउटा चप्पल चाहिँ प्याक गर्नु। यस्तो खानासाना कुर्दाखेरि यस्तो हावा फर्र होइन, जुत्ता पनि गनाउँदैन, मजा नि गनाउँदैन, रिल्याक्स हुन्छ। तेरो खै काम कति गर्छ भनेर देखाइदियो त पछाडिबाट, कति काम गर्छ भनेर खुट्टा फुटेकोबाट थाहा हुन्छ।
त्यो कसैको नेचरै हो, सुट हुँदैन नि त कसैलाई। म खाइहाल्छु।
पक्का भेजी होइन, 4 दिनको लागि भेजी होइन,
मन थामेर
भोक लाग्छ। ल ल म नि खाएको। नमस्ते सर, हामी चाहिँ घान्द्रुकबाट तल झर्दै हो। घान्द्रुक एकदम एकदम।
खाना खाएर भेटौँ भन्थिस् नि भिडियोमा।
ए मैले चस्मा त खै छोडेँ होला, छोडेछ हो।
छोडिदिनुहोस् हो र।
के रहेछ खोजी त्यो बाटो दिनु बाटो, यो घान्द्रुकबाट तल मेन गाडी हिँड्ने बाटो हो। यस्तो राम्रो छ सबै, तलसम्म लग है सर।
स्टोन प्लेटेड सबै।
म यहाँ एकदम राम्रो ठाउँ छ। 10मा 11 दिन पाए दिन्थ्यो, तर 10 मात्रै दिनुपर्छ।
के?
त्यो रेट हुन्छ नि, 10मा कति दिन्छ, 11 दिन्थ्यो। किनकि यहाँको मान्छेहरू डाइरेक्सनहरू कहाँ जानुहुन्छ मजाले बुझ्नु। Everybody is friendly over here. Yeah?
Yeah.
Yeah, mate.
Hmm?
Innit?
Yes.
Everybody is welcome, eh?
Everybody is friendly.
They want you to come back, so they gave me a card. You want to see the card?
Yeah. Yeah. Show me your card.
You got the card. You got the card in your wallet, man.
No.
I don't have the card here.
So, video बनाइरहेको छु मैले। बस पार्क आइयो हामी।
अलिकति यता भुल्यो नि त। ल ल गाइज, यो चाहिँ कुन ठाउँ रे विजय? मैले त यो देखेर उयो बिर्सेँ, कुन ठाउँ रे? घोडा घान्द्रुकको लोकल है।
लिन जान्दैछु नै। त्यता हेर्नु। Let's move on. पेट कता हेर त पेट। हट, भेज तरकारी खाएर पेट सुकाएको अवस्था। नलुकाम न पेट, यसरी देखाऊँ न।
बोल्दा बोल्दा थाकियो। सो यसो आज चाहिँ तेरो स्पिकर हेर त, स्पिकर देखाइदिएन। आमामा कसम यार, यति ठाउँ हिँडेछु कि यस्तो राम्रो बाटो कहीँ छैन क्या। होपफुली राइट बाटो हो, होपफुली राइट बाटो हो, कतै तलतिर खोलातिर पुगिन्न, त्यही हो। अनि के कुराको टेन्सन त, मुल्टे एबिसी जाम्ला नि त, अनि
होइन ठिकै छ, जाने ओके that's it.
दो बाटोबाट जाऊँ नि त। Baburam सरले भनेपछि जाने
बाबुराम भट्टराई हो नि,
जानै पऱ्यो नि त।
बाबुराम भट्टराई भनेर
सर धेरै हिँडेर जुत्तै च्यात्यो जस्तो छ, नक्कली सरले जस्तो मान्छे त्यस्तै जुत्ता दिएछ जस्तो।
नक्कली मान्छे रे।
सर रिसाएको
भिडियो सुट नगर्न कस्तो ल्याङ हानेको मैले।
एकचोटि भन्न, रिसा छ, रिसाएको त।
हो happy? Are you happy now?
ABC नजाने रिसाएको जाने हो कि ABC?
Are you happy now?
Oh my God, you got very good English, my friend.
Yeah. Wanna suck my
हाम्रो विजय सरले चट्ट लगाएर जेट बोइल अन गर्न लाउनु भएको छ। चिया पानी लेमन टी खान लागेको, खानेकुरा छुर्पी छुर्पी छुर्पी। अनि यहाँ एनर्जीको लागि बस्ने ठाउँ चाहिँ राम्रै पाएको छौँ। कति नौ डाँडा काट्यौँ होला। यहाँ चाहिँ हल्का झरनाहरू, यहाँ चाहिँ चिया कफीहरू छ, हल्का झरना, चिया मजाले बन्दैछ, पानी उम्लिँदैछ। सर यता यो विश्राम खुट्टा थाकेछ। अनि हामी भन्ने नभन्नुपर्ने हल्का चेन्ज भएको छ।
के
अन्नपूर्ण बेस क्याम्प डाइरेक्ट जाने भनेको हामी अलिकति लामो रुट मुल्टे भ्यू पोइन्ट, यो लोकलहरूले जाउँ त्यहाँ जानु दाइ राम्रो छ भनेर बाबुरामले रिकमेन्डेड गरेको। सो हामी चाहिँ बाटो चाहिँ लाइक सिधा नगएर हामी आगे बाटो गयौँ, अनि त्यो बाटो यो नजिक पर्ने रहेछ। अनि यहाँ आएको भएर हामी मुल्टे भ्यू टावर भोलि एक दिन लाग्छ, त्यतै एक बास बस्छौँ होला त्यहाँ।
चेप्टे सुनको सपना बोकी गए म त मुगलानतिर है। यतिरको चासो हो, यतिरको बासो हो, माया जालको सपनालाई धनको लोभले चुडाइ लाँदा हो। झिलिमिली देखे पनि बिर्सिएको छैन, हाम्रो सानो मोहनीमा गाँसिएको मर्म। खुसी के हो भनी खोज्न गए भारू रूपे, धाक नाम्लो बिसाएपछि हाँसे मनै मनमा।
यो हो यताको कोठा भर्खर। यहाँ चाहिँ अनसुइट रहेछ क्या, सानो सानो चिटिक्को छ, लालीगुराँस टच साथीले भन्छ। अनि अहिले यहाँको प्राइस चाहिँ अहिले लकडाउनले गर्दा चाहिँ प्राइस चाहिँ 500 रहेछ, युकेको 3 पाउन्ड समथिङ हुन्छ, खासै रहेनछ। अनि मेन्यु चाहिँ यस्तै छ, हेर्नुहोस् है, सबै कोकदेखि लिएर चिया सिया सबै छ। पैसा यहाँ खच्चडमा आउँछ है, यहाँ गाडी साडी नचढेर, त्यसको लागि प्राइस एकदम एकदम राम्रो भनौँ न। मोमो सोमो पनि पाउने रहेछ। हजुर हजुर, त्यही हाम्रो ऊ नै त्यही छ लक्ष्य।
होइन, अनि पछि एबिसी कति दिनमा पुगिन्छ त्यहाँ? हजुर,
को म रिसाएको होइन, कोही आफै रिसाएको छ ल।
जति रिसाए पनि त होइन, जहाँसम्म पुग्छ नि।
म चाहिँ रिसाएको हो, त चाहिँ रिसाएको होइन। त्यतातिर गर कस्तो छ
दामी सफ्ट रहेछ है, पानी यस्तै
है यसमा। अस्ति नै अङ्गुरको पनि यस्तै थियो, तर छिटो लाग्छ कि छिटो।
यस्तै हुन्छ क्या डायमन्डको निनीको नि सेम यस्तै हुन्छ।
खाँदा सफ्ट हुन्छ, फेरि एक गिलासमै मात्तिने टाइपको हुन्छ। कस्तो अङ्गुरको खाएको थिएँ, म ल्याइदिन्छु भन्थेँ, बिर्सेँ कि हतार हतार।
अलिक त लगाउँ होइन, त्यस्तो उस नगर।